दर्शकवृन्द, सुरुवातमा यो तस्बिर हेर्नुस्। चितवनमा अस्पताल बनाउन एकै व्यक्तिले 3 करोड दान गरेका छन्। आज हामी यिनैको बारेमा केही कुराकानी गर्छौँ। भरतपुर महानगरपालिका वडा नम्बर 3 नारायणगढ निवासी उदय कुमार पिया अहिले उमेरले 91 वर्ष पुगिसके, तर उनी उमेरभन्दा धेरै फुर्तिला छन्। उनको एउटै मात्र इच्छा थियो, समाजमा केही राम्रो काम गर्ने। त्यो इच्छा उनले सोमबार पुरा गरेका छन्। चितवन र ललितपुरका 6वटा रोटरी क्लबहरूले स्पाइनल इन्जुरी अस्पताल तथा पुनर्स्थापना केन्द्र निर्माण गर्ने अग्रसरता देखाएपछि उनले एक्लैले 3 करोड रुपैयाँ दान गरेका छन्। उनै पियाले केन्द्रको भरतपुर 3 स्थित नगर वनमा भरतपुर महानगरपालिकाले दिएको 1 बिघा जमिनमा उनले त्यो अस्पतालको शिलान्यास गरेका छन्। मूलदाताको रूपमा रहेका पियाले भने, जीवनमा मेरो एउटै उद्देश्य थियो, त्यो हो कल्याणकारी गर्ने। अहिले उनको चाहना पुरा भएको छ। उनले आफ्नै व्यापारबाट आर्जन गरेको आम्दानी पैसा सहयोग गरेको दाबी गर्छन्। मैले सकेको सहयोग गरेको छु र अरू सक्नेले पनि सहयोग गर्दा धेरै राम्रो हुनेछ, मरेर लाने केही पनि होइन, पियाले भने। सामाजिक कार्यको लागि बुवाले चालेको कदम प्रशंसनीय रहेको बताए। स्पाइनल इन्जुरीका बिरामीलाई हिँडडुल गर्न निकै कठिन हुने भएकोले यो केन्द्रको स्थापना गर्न उनले सहयोग गरेका हुन्। 3 करोड दान दिएपछि मूलदाताकै नामबाट केन्द्रको नामकरण पनि गरिएको छ, जसको नाम श्री उदय कुमार चमेली देवी पिया चितवन स्पाइनल इन्जुरी हस्पिटल तथा पुनर्स्थापना केन्द्र राखिएको छ।
नेपाल कम्युनिस्ट पार्टीले कमलादी स्थित प्रज्ञा भवनमा 70औं एकता दिवस मनाइरहेको छ। सोही अवसरमा बोल्दै प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री ओलीले देशलाई आधुनिक र समृद्ध बनाउन चाहेको र त्यसको लागि तयारी भइसकेको समेत बताउनु भएको छ। प्रधानमन्त्री ओलीले देशलाई आधुनिक र समृद्ध बनाउन चाहेको र त्यसको लागि तयारी भइसकेको समेत बताउनु भएको छ। आधुनिकीकरणको लागि देशलाई डिजिटल यात्रा तय गरेको बताउँदै विद्यालय स्तरबाटै डिजिटल यात्रा सुरु गरिसकेको छ प्रधानमन्त्री ओलीले भन्नुभयो। पछिल्लो समय देशमा धेरै किसिमका सकारात्मक परिवर्तन भएको र जसको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ, त्यो पनि सफलतापूर्वक उहाँले भन्नुभयो। राम्रो काम गर्दा गर्दै पनि सरकार कहाँ चुक्छ र भन्ने तत्त्व सक्रिय भएको भन्दै उहाँले ससाना कुराहरू कहाँ चुक्छ र उचाल्न पाइन्छ भन्नेहरूलाई जितेको बताउनु भएको हो। गरिबी निवारण गर्ने हाम्रो अभियान हो भन्दै प्रधानमन्त्री ओलीले सबैलाई समृद्धितिर उन्मुख हुन आग्रह गर्नुभएको छ। ऐतिहासिक रूपमा बहुमतको सरकार भएको बेलामा परिवर्तन हुन सहज हुने भन्दै आफ्नो पार्टीको नेतृत्वमा भन्दै अहिले सकारात्मक परिवर्तनतर्फ उन्मुख हुन आवश्यक रहेको बताउनु भएको छ। आफू नेतृत्वमा आएको बेलामा नै 40वटा ट्विन विस्थापित भएको बताउँदै देशमा नयाँपन आइसकेको बताउनुभयो। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले पार्टी एकताको लागि प्रचण्डले दिनुभएको योगदान अतुलनीय रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, सायद प्रचण्डजी लचक नभइदिएको भए अथवा पार्टी एकताको विषयलाई सिरियस नलिदिनु भएको भए एकता सफल हुन नसक्ने भन्दै धन्यवाद समेत दिनुभएको छ।